ठ्याक्कै।
स्वागत सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद सुमोद सर।
यो बहुचर्चित प्रकरण भन्ने गरिन्छ, ललिता निवास जग्गा प्रकरण कृत्य लगायतका कुराहरू छन्। त्यस सम्बन्धमा विशेष अदालतले फैसला समेत गरिसकेको छ। यद्यपि पूर्ण पाठ आइ नसकेको अवस्था भए पनि तपाईँले त्यो फैसलाको सकल प्रति पनि के अरे फैसलाको कपी पनि प्राप्त गर्नुभएको छ र उक्त फैसलासँग सम्बन्धित तथ्य र प्रमाण पनि तपाईँसँग अहिले हातमै छ, हैन?
हो। छ।
के कारणले कसका सम्बन्धमा कस्तो फैसला भयो, को को कसरी दोषी रहे, फैसलामा के त्रुटि रह्यो या के चाहिँ फैसलाका सम्बन्धमा आलोचना त नभनौँ, अदालतको फैसलाका सम्बन्धमा समालोचना गर्न सकिन्छ भन्ने सम्बन्धमा आज हामी एकदमै प्रष्ट तरिकाले चर्चा गर्नेछौँ।
हो हो
अब यसमा माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्री विजय कुमार गच्छदार लगायतका व्यक्तिहरू राजनीतिक पृष्ठभूमिकाहरूको नाम जोडिएको थियो।
हो।
उनीहरू अहिले यस मुद्दाभन्दा बाहिर रहेको भन्ने कुरा पनि आएको छ फैसलासँग सम्बन्धित रहेर। अनि अर्को भनेको उक्त फैसलासँग प्रत्यक्ष जोडिएका सम्बन्धित मन्त्रालयका सचिवहरू चाहिँ सजायको दायरामा रहेका छन्। ती सचिवहरूले कसरी, कुन कुन सचिवले कुन कुन मितिमा कस्तो प्रकृतिको फैसला गरे र किन उनीहरू अपराधी करार भए भन्ने सम्बन्धमा चर्चा गरौँ यहाँको अनुमतिले।
एकदमै वास्तवमा यो यति महत्त्वपूर्ण विषय छ कि अदालतको फैसला अहिले संक्षिप्त आइसकेको छ, 17 पृष्ठको। सामान्यतया अरू फैसलाहरू 17 पृष्ठमा पूर्ण पाठ नै सकिन्छ, यो संक्षिप्त मात्रै 17 पृष्ठको आएको छ। फैसलाहरू उप हामीले समीक्षा गर्न पाउने, त्यसको समालोचना गर्न पाउने र त्यसको प्राज्ञिक टिप्पणी गर्न पाउने, एउटा स्कलरली त्यसलाई व्याख्या गर्न पाउने संसारभरिको चाहिँ स्वातन्त्र्य विषय हो नै। यसैले यसमा चाहिँ धेरै मुलुकहरूमा चाहिँ एकाडेमिक मान्छेहरूले, स्कलरहरूले, रिसर्चरहरूले, अन्वेषण, गवेषणा, अनुसन्धान गर्नेहरूले गर्ने गर्छन् र त्यसलाई पनि सम्पत्तिको रूपमा अदालतले ग्रहण गर्छ। त्यो एउटा चाहिँ अदालतका लागि व्याख्याका प्रश्नहरूका लागि चाहिँ सम्पत्ति नै हुन्छ। यसमा मैले मात्रै होइन, अरू पूर्व न्यायाधीशहरूले पनि यसको अभियोग पत्र सुरु भएदेखि नै यहाँले कुरा गर्न सक्नुहुनेछ कि केही अन्य पूर्व न्यायाधीशहरूले पनि यो ललिता निवासको प्रकरणमा सुरुदेखि नै नेताहरूलाई बचाउन र कर्मचारीहरूलाई मात्रै नीतिगत निर्णय भनेर निर्णय गर्नेवालाले गरेको निर्णयलाई कार्यान्वयन नगर्दाखेरि जागिरबाट हटाउने डर धाक धम्की दिएर त्यो काम गर्न लगाइएका कर्मचारीलाई मात्रै सजाय गर्ने योजना बनाएर यसलाई चाहिँ दुराशययुक्त अभियोग तयार गरेको भनेर चाहिँ बोलिसक्नु भएको छ, मिडियाहरूमा आएको छ।
आलोचना गर्नुभयो।
हो, उहाँहरूले विश्वविद्यालयहरूमा यो अभियोग पत्रलाई चाहिँ कसरी राज्य संयन्त्रले, राजनीति गर्नेहरूले प्रहरी र अभियोजन गर्ने निकायलाई, अनुसन्धान गर्ने निकायलाई प्रयोग गरेर कर्मचारीलाई मात्रै योजनाबद्ध हिसाबले फसाएर फैसलासम्म पुर्याइन्छ र नीतिगत निर्णय गर्ने नाममा भ्रष्टाचार गरेको प्रमाणित हुँदाहुँदै नेताहरूलाई चाहिँ छुट दिइन्छ र दिने योजनाका साथ बनाइन्छ भन्ने उदाहरण विद्यार्थीलाई पढाउनका लागि यो अभियोग पत्रदेखि पढाउनुपर्छ भनेर भन्नुभएको छ।
अब मैले अलिकति यहीँ जोड्न चाहेँ।
अब कृपया।
अक्सर चर्चा हुने गरेको विषय कर्मचारीहरूले नेताहरूलाई घुस खानको लागि कानुनी बाटो देखाइदिन्छन् र उक्त भ्रष्टाचारको हिस्सा आफू पनि ग्रहण गर्छन् र संरक्षण नेताहरूले गर्छन् भन्ने जो छ नि भनाइ, त्यसलाई त यो घटनाले पुष्टि गरेको देखियो नि त। यद्यपि ती नेताहरू परेनन्, तर नेताहरूलाई यसरी भ्रष्टाचार गर्न सहज हुन्छ है भनेर देखाइदिने, सहजीकरण गर्ने, कानुनका छिद्रताहरू देखाइदिने, सिकाउने त यिनै कर्मचारी रहेछन् नि त। यसकारण यिनीहरू बढी दोषी भनेर पनि त भन्न सकियो नि।
होइन, यो अहिले गर्नुभएको प्रश्नमा केही प्रतिशतमा सत्यता छ, तर जो आफ्ना पिता पुर्खाको पनि कुनै सम्पत्ति थिएन, अलिअलि थियो, जो केही थियो पिता पुर्खाको भने, जिजुबाजेहरूको थियो भने, यिनले कुनै जागिर पनि खाएनन्, यिनले कुनै बिजनेस पनि गरेनन्, यिनले एउटा कविता लेखेर पारिश्रमिक पनि पाएनन्, यिनले एउटा गीत गाएर रोयल्टी पनि कहिल्यै कमाएनन्। अब यी नेताहरूको सम्पत्ति अलिअलि थियो भने पनि घट्नुपर्नेमा व्यापारीको भन्दा कैयौँ गुणा बढेको बढे कसरी जान्छ होला? यसले पहिला नीति यिनीहरूले बनाउँछन्, त्यो नीति बनाए अनुसार नबनाएको नीतिमा त कर्मचारीले खेल्नै सक्दैन नि, होइन र? 46 साल पछि त्यहाँ पञ्चायत व्यवस्था विरुद्ध लड्नेहरूको जफत गरिएको जमिन फिर्ता दिने भन्ने निर्णय जति बेला गरियो नि, कृष्णप्रसाद भट्टराई चाहिँ तपाईँको अन्तरिम प्रधानमन्त्री हुँदाखेरि, कार्यवाहक प्रधानमन्त्री हुँदाखेरि, त्यसपछि त्यो जफत गरिएकोलाई मात्रै दिने भनिएकोमा अधिग्रहण गरेकोलाई पनि जफत गरेको भनेर अनि फिर्ता दिने निर्णय गरेको त नेताहरूले नै हो नि, होइन र? ल, भ्रष्टाचार गर्नेलाई मृत्युदण्डको कानुन बनाउने कसले हो? कर्मचारीले हो, नेताहरूले नै हो नि, होइन र? त्यस्तो कानुन बनाउन त एउटा। अर्को कुरा अघि मैले जोड्दै थिएँ कि त्यो फैसलामा प्राज्ञिक एउटा तपाईँको चाहिँ बौद्धिक विश्लेषण हामीले गर्ने हो भने पछिसम्मका लागि पनि कानुनका विद्यार्थीहरू, कानुनका अन्वेषकहरूका लागि पनि र यसले विधिशास्त्रीय दृष्टिले पनि एउटा धारणा बनाउनलाई सहयोग पुर्याउँछ। त्यो के हो भने नीतिगत निर्णय भनेको के हो र नीतिगत निर्णय गरेको भनेर सिधै राज्य कोष मास्ने, राज्यको सम्पत्ति व्यक्तिको नाममा पुर्याउने निर्णय गरेको कसले हो? कर्मचारीले हो र? होइन नि। त्यो फैसलाले नै स्वीकार गरेको छ कि मन्त्री परिषदले गरेको निर्णय। अब मन्त्री परिषदले निर्णय गर्दा कसरी गरेको छ हेर्नुहोस् है। एकजना मुख्य सचिव, त्यति बेला माधव घिमिरे हुनुहुन्थ्यो जो दुर्घटनामा बित्नुभयो,
खिलराज रेग्मी सरकारका गृहमन्त्री सम्भवतः।
हो हो, यो एकदम इन्स्ट्यान्ट चाहिँ तपाईँको कारणहरू हुन्छ नि, तात्कालिक कारण। यो प्रसङ्गलाई एक्जिक्युट गर्ने बेलामा चाहिँ मन्त्री परिषदले निर्णय गर्नु पूर्व सचिवहरू सबैलाई बोलाएर अब मन्त्री परिषदबाट यो गर्ने भन्ने भइसकेको छ, तपाईहरूले यसका लागि काम गर्नु पर्यो भनेर निर्णय गराइयो। त्यो निर्णय गराएको कुरा पनि मिसिलमा चाहिँ रिफ्लेक्ट हुन्छ। हेर्नुहोस् है, यो निर्णय गराइसकेपछि पहिला त माथि मन्त्री परिषदले यो काम गर्ने हो, अब गर्नु पर्यो, सचिवज्यूहरू तपाईँहरूले चाहिँ काम थाल्नुहोस् भनेर भन्ने हो नि त जहाँ पनि, होइन र? अनि त्यसपछि उसले मन्त्री परिषदको चाहिँ निर्णय अनुसार त्यहाँको जग्गा सट्टापट्टा गर्ने एउटा विषय छ। अर्को विषय प्रधानमन्त्री निवासको क्षेत्रलाई विस्तार गर्ने चाहिँ निर्णय छ। अर्को त्यसरी जफत गरिएको जमिनहरू फिर्ता गर्ने 48 सालदेखिको निर्णयको निरन्तरता छ। हेर्नुहोस् है, यसो गर्दाखेरि जफत गरिएको होइन, अधिग्रहण गरिएकोलाई पनि जफत भनेर यत्तिकै फिर्ता दिएको छ। अब यो सम्पूर्णतामा तीनवटा पाटोहरू छ यसको। मोही नभएकालाई मोही कायम गर्ने कुरामा को को संलग्न छन् हेर्नु पर्यो। अर्को, मन्त्री परिषद विस्तार गर्दाखेरि त्यहाँ जतिको जमिन विस्तार गर्नका लागि राज्यले लिएर उनीहरूलाई हटाउनु पर्यो, त्यो हटाउँदाखेरि त जसको जमिन हटाउनका लागि भौतिक योजना मन्त्रालयले त्यसमा योजना यसरी यसरी बन्ने भयो भनेपछि हट्नुपर्ने मान्छेलाई त घाटा पो भयो त, होइन र? उसलाई फाइदा त भएन।
अब सबै तपाईँको चाहिँ मिसिल हेर्दाखेरि फैसलासम्म अहिले संक्षिप्त रूपसम्म आइपुग्दाखेरि यो सम्पूर्णमा मोही कायम गरेको विषयमा दोषी ठहर्याइएका मान्छेहरू दीप बस्नेत लगायत मोही कायम गरेको भनेर झुठा मोहीहरू तयार गरेको भन्ने आधारमा जुन फैसला भएको छ नि, सजायको फैसला, त्यो मोही कायम गर्ने त भौतिक योजना मन्त्रालयले होइन, जग्गाधनी को हो भन्ने निश्चित गर्ने पनि उसले होइन, कसको नाममा जग्गा कति छ भन्ने पनि निश्चित गर्ने भौतिक योजनाले होइन। मिसिल सबै हेर्दा भौतिक योजनाको कहीँ पनि कैफियत देखिँदैन र फैसलामा पनि स्वीकार गरेको देखिन्छ। अनि भनिन्छ के भने मोही कायम गर्ने सन्दर्भमा, झुठा मोहीहरू तयार गर्ने सन्दर्भमा भूमि सुधार मालपोतको फलानु फलानु, भूमि सुधारको चाहिँ सबभन्दा अन्तिम जिम्मेवारी लिने भूमि सुधारको सचिव छविराज पन्त ट्याक्क कमा राखेर अनि भौतिक योजना मन्त्रालयको सचिव दीप बस्नेत भनिएको छ। हेर्नुहोस् है, यो कमा कमा कमाले के देखाइरहेको छ भन्दा यसको कन्डिसन अगाडि के हो भने मोही गलत तयार गरिएको मा भौतिक योजना मन्त्रालयको सचिवलाई तपाईँको चाहिँ दोष भागिता देखाइएको छ। मैले एकजनाको मात्रै पक्षमा बोलिरहेको होइन है।
अब यसको अर्थ त यो पनि त हुनसक्छ नि त, भूमि सुधार मन्त्रालयको कार्यक्षेत्रभित्रको विषयमा हस्तक्षेप गरेर, शक्तिको दुरुपयोग गरेर भौतिक योजना मन्त्रालयका सचिव लगायतको समूहले दुष्प्रयास गरेका कारण झन् उनीहरू त थप अपराधी, उनीहरूको बदनियत त्यो पनि त देखियो नि त। त्यो अर्थमा बुझ्न सकिँदैन।
अब हेर्नुहोस् है, न्यायाधीशले फैसला गरेकोमा त्यो फैसला बदनियतपूर्वक घुस खाएर पनि फैसला गरेको त यहाँलाई थाहा छ नि, थाहा छ नि। र घुस खाएर फैसला गरेको भन्ने आधारमा न्यायाधीशलाई पदबाटै हटाएको पनि यहाँलाई थाहा छ नि।
दुईजना उच्च अदालतका न्यायाधीशहरू त न्याय परिषदले भर्खरै हटाएको छ।
हो, यस पूर्व पनि धेरै यस्ता उदाहरण छन्। अब जुन फैसला न्यायाधीशले बदनियतपूर्वक वा कार्यक्षमताको अभावका कारणले गलत ढङ्गले फैसला गरेको रहेछ भने फैसला भइ नै सक्यो, फैसला भइसकेपछि त्यो फैसला त कार्यान्वयन हुन्छ नि, होइन? फैसला उल्टाउन त माथिल्लो अदालतले उल्टाउने हो। त्यो फैसला कार्यान्वयनमा जाँदा कार्यान्वयन गर्ने मान्छे यो जग्गा फलानाकै रहेछ उसलाई दिनु भनेर न्यायाधीशले फैसला गर्यो भने, गलत ढङ्गले गरेको रहेछ भने त्यो जग्गा फैसला बमोजिम अर्कोको नाममा कागज तयार गरिदिने, धनी पूर्जा बनाइदिने कर्मचारीलाई सजाय हुन्छ? अहिलेसम्म भएको छ? हुँदैन नि। फैसलामा यो थियो, त्यसकारण मैले निर्णय अदालतले गरेकोले अदालतले गरेको निर्णय अनुसार काम मात्रै गरेको। अब फैसला गलत ढङ्गले त्यो निर्णय न्यायाधीशले गरेको रहेछ भने न्यायाधीशलाई पो न्याय परिषदले कारवाही गर्छ त, होइन त? अहिलेसम्म कुनै पनि न्यायाधीशले गलत ढङ्गले गरेको फैसला भएकोले त्यो फैसला कार्यान्वयन गर्ने कुनै मान्छेलाई कारवाही भएको सुन्नु भएको छ?
त्यसो भए यस्तो पनि हुनसक्छ त, जिल्ला अदालतको फैसला यदि किनारा नलाग्दै उच्चमा गइसकेको अवस्था यदि छ भनेदेखि त उच्चमा गइसकेको मुद्दा तत्काल कार्यान्वयन गर्नु हुँदैन भन्ने कुरा त फेरि सम्बन्धित उसले जानकारी राख्नुपर्ने होला नि त।
जस्तो होइन, म आउँदैछु, म आउँदैछु होइन, हो हो, होइन होइन, होइन होइन, अदालतले नै के भन्छ भने फैसला भइसकेपछि माथिल्लो अदालतमा गएर रोकियो भने बाहेक कार्यान्वयनका लागि ऐनले तोकेको समयभित्र कार्यान्वयन गर्नुपर्छ, रोक्नु हुँदैन भन्ने सर्वोच्चले नै भनेको छ। अब अघि मैले भनेको हेर्नु है त, निर्णय न्यायाधीशले गरिसकेपछि यसको नाममा लाल पूर्जा बनाइदेऊ भनेर चाहिँ अदालतले निर्णय गरेर दिइसकेपछि त्यो लाल पूर्जा बनाउनेलाई कहिले पनि कारवाही हुँदैन। कुनै मान्छे निर्दोष रहेछ तर जेल पठायो अदालतले, त्यो जेल पठायो भने म त जेल जानै नपर्ने मान्छे थिएँ, माथिल्लो अदालतले त मलाई जेल पठाएको कुरा गलत रहेछ भनेर पुष्टि गर्यो, मलाई किन जेल हालेको भनेर जेलरलाई कारवाही हुन्छ? हुँदैन नि। भनेको अदालत निर्णय गर्नेले गलत गरेको रहेछ भने हो, न्यायाधीशले पनि गरेको निर्णयमा कहिल्यै पनि अरू कार्यान्वयन गर्नेलाई कारवाही हुँदैन।
दोषको भागीदारी स्वयं ऊ हुनु पर्यो। त्यसो न्यायाधीशलाई त्यो फैसला गर्नको लागि झुटा प्रमाणहरू खडा गरिदिनेहरूका सम्बन्धमा त फेरि होला नि त।
न्यायाधीशको त अब हो, यसमा झुठा अभियोग तयार गर्यो भने
झुटा प्रमाण खडा गरिकन।
हो, हाम्रो मुलुकी अपराध संहिताको दफा 99 देखि 109 सम्मै व्यवस्था गरेको छ। 98 99 देखि हेर्नुभयो भने चाहिँ कसैले यस्तो दुराशययुक्त अभियोग तयार गरेको रहेछ भने त्यसलाई प्रमाणित गर्न सक्यो भने त्यस्तो कर्मचारीलाई पनि, त्यो अनुसन्धान अधिकृत होस् कि सरकारी वकिल होस्, उसलाई पनि कैद गर्ने व्यवस्था छ। हेर्नुहोस् है, झुटा अभियोग लगाउनेलाई। तर फैसला चाहिँ भइसकेपछि, निर्णय गरिसकेपछि त्यो निर्णय गर्नेलाई कारवाही हुन्छ, कार्यान्वयन गर्नेलाई अदालतभित्रै पनि हुँदैन, न्यायाधीशलाई हुँदैन। अब यहाँनिर हेर्नुहोस्, निर्णय गरेको कसले? सरकारले हो नि। सरकारले, मन्त्री परिषदले यो काम गर्न निर्देशन दिएको हो कि सचिवहरूलाई, पहिला मुख्य सचिवले।
अब तपाईँ एउटा विषय क्लियर गरिदिनुहोस्। ललिता निवास जग्गा प्रकरणमा जोडिएका तीनजना पात्र, विशेष गरी उनीहरूसँग सम्बन्धित हौँ, त्योभन्दा अगाडि पुरानो विषय पछाडि चर्चा गरौँला। माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, अर्का उप प्रधानमन्त्री विजय कुमार गच्छदार, यिनीहरूको समयमा मन्त्री परिषदले पहिले चाहिँ काम गर भनेर, यो यो गर्नु भनेर कर्मचारीहरूलाई, सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दियो या मन्त्री परिषदलाई त्यो काम गर्नको लागि सपोर्टिङ कागजात तयार गर्ने काम चाहिँ सम्बन्धित कर्मचारी र मन्त्रालयका अधिकारीहरूले गरे?
हो हो।
यो कुरा चाहिँ कुन समयमा कसरी भएको छ?
अब हेर्नुहोस् है, पहिला अभियोग के भनेर आएको, अभियोग पत्र तयार गरेको अनुसन्धान अधिकृतले तयार गरिसकेपछि प्रतिवेदन कसरी उठाइयो, अभियोग के हो? अभियोग के हो? झुठा मोही खडा गरेको। हेर्नुहोस् है,
पहिले झुठा मोही खडा गरियो कि पहिले मन्त्री परिषदले चाहिँ झुठा मोही खडा गर्नु भनेर आदेश दियो त ती कर्मचारीलाई?
होइन होइन, आउँदैछु। ल, झुठा मोही खडा गरियो होइन, झुठा मोही, मोहीको लगत राख्ने, मोही हो कि होइन भनेर निश्चित गर्ने कुन मन्त्रालयले हो?
भूमि सुधार,
भूमि सुधार। रेकर्ड कहाँ हुन्छ?
मालपोत।
मालपोत। नक्सा कहाँ हुन्छ? नापी, होइन? अब यहाँ भौतिक योजनाको संलग्नता कहाँ देखिन्छ? देखिँदैन नि, कहीँ पनि देखिँदैन। र फैसलामै पनि भौतिक योजनाको मन्त्रालयको कुनै पनि संलग्नता देखिँदैन भन्छ, एक थोक भन्छ उसले। यहाँनिर यो प्रधानमन्त्री निवासको क्षेत्र विस्तार गर्दाखेरि यो जग्गा कुन कुन हो, कसको नाममा छ, को मोही छ छैन भन्ने कुरा सबै कुरा चाहिँ त्यो मन्त्रालयको सचिव भइसकेको दिप बस्नातले हेर्नु पर्थ्यो नि चाहिँ भन्छ है। अब हेर्नुहोस्, हामी अदालतमा मुद्दा दायर गर्न गयौँ भने फिराद चाहिँ दर्ता गर्न जाँदा नागरिकताको फोटोकपी राख्नुपर्छ नि। यो नागरिकता सक्कल हो कि नक्कल हो भनेर रजिस्ट्रारले, श्रेष्ठदारले सिडिओ कार्यालयमा बुझ्न पठाउँछ, पत्र पठाउँछ?
परिणाम त रवि लामिछानेको केसमा पनि त पुष्टि भयो नि त।
हो, पठाउँदैन रहेछ। निर्वाचन आयोगले पनि यो नागरिकता ठिक छ कि छैन भनेर सिडिओ कार्यालयलाई बुझ्न पठायो, पार्टी दर्ता गर्दा पठाएन नि। जो मान्छे नागरिकै छैन उसको नाममा पार्टी हुन सक्दैन, पार्टीको सदस्य पनि हुन सक्दैन।
सिडिओ कार्यालयलाई के कुरा गर्नुहुन्छ? गृह मन्त्रालय, सिडिओ कार्यालयको तालुक मन्त्रालय, उसैको नेतृत्व उनले गर्दाखेरि पनि थाहा पाएन नि त।
हो, अब हेर्नुहोस्, कुनै मान्छेलाई कसैले हत्या गर्यो भन्ने अभियोग आयो, हत्या गरेको अभियोग आइसकेपछि यसो हेरो मारेको हो भन्छ, हत्या गरेको हो भन्ने आफैले स्वीकार गरेको छ। मैले सङ्खुवासभाको तपाईँको ओखलढुङ्गाको चाहिँ त्यो माझीको केस, ज्ञानबहादुर माझीको केस धेरै ठाउँमा कोट गरेको छु। होइन, त्यो मान्छे कहाँ छ कि छैन, मारेको हो कि होइन, ठाउँमै गएर न्यायाधीशले हेर्नु पर्थ्यो नि त। नहेरिकन जे जे कागज लिएर आयो त्यसैमा विश्वास गर्ने भनेर न्यायाधीशलाई नै जेल पठाइदिने हो त। अब उपरान्त एउटा सचिवले तलबाट सबै तयार भएर अर्को मन्त्रालयको, जस्तो भूमि सुधारबाट आएको, मालपोत कार्यालयबाट चेक गरेर आएको डकुमेन्टलाई अर्को मन्त्रालयको सचिवले त्यसलाई विश्वास नगरेर फेरि के हो भनेर लेखेर पठाउ वा फिल्डमै गएर हेर्नु पर्थ्यो भनेर भन्छ अदालतले भने हर एक न्यायाधीशले हत्या भएको, दुर्घटना भएको, सवारी दुर्घटनाको फिल्डमा गएर आफ्नै आँखाले हेरेर मात्रै फैसला गर्नुपर्छ। यस्तो व्यवहारिक हुन्छ भनेको न्यायाधीशहरूमा पाप भएको हुनाले न्यायाधीशहरूमा अधर्म भएको हुनाले न्यायाधीशहरूमा हामी राम राज्य भन्छौँ नि, राम राज्यमा पनि धर्माधिकारी, दण्डाधिकारी, न्यायाधिकारीहरू हुन्थे र उनीहरूले कसरी फैसला गर्थे भने त्यहाँ राजाले पनि धर्माधिकारीले दिएको फैसला अनुसार मान्नु पर्थ्यो। हेर्नुहोस्, अहिले पनि विश्वका धेरै देशमा अदालतले गरेको फैसला धर्मको विपरीत भयो भने न्यायाधीशका विरुद्ध फतवा जारी हुन्छ। इस्लामिक स्टेटहरूमा र क्रिस्चियन मुलुकहरूमा के हुन्छ भने न्यायाधीशले गरेको फैसला, संसदले गरेको कुनै पनि निर्णय र मन्त्री परिषदले गरेको कुनै पनि नीति इत्यादि त्यो धर्मको विरुद्ध भयो भने अफिसियल स्टेट चर्च भन्छ, आधिकारिक राजकीय चर्च, अफिसियल स्टेट मस्कहरू हुन्छ, आधिकारिक राजकीय मस्जिदहरू हुन्छ र अफिसियल स्टेट टेम्पल्सहरू। त्यसको प्रमुख धर्मगुरुले आदेश दिएपछि अदालतको निर्णय पनि बदर हुन्छ, संसदको तपाईँको जुनसुकै चाहिँ नीति पनि शून्यभागी हुन्छ र सरकारको निर्णय पनि खारेज हुन्छ। तपाईँले केही समय अगाडि चाहिँ स्पेनको युवराजाधिराज होला भन्नेले समाचार टेलिभिजनमा समाचार पढिरहेको बीबीसीको लेट्जिया भन्नेलाई बिहे गर्ने घोषणा गरे। एकतर्फी पहिला चाहिँ समाचार पढेको देख्दा देख्दै वान साइडेड लभ भयो, मन पर्यो, उनले प्रस्ताव गरे, प्रस्ताव गरेपछि ओके भने त्यहाँ फेरि युवराजराजले बिहे गर्नलाई युवराजराजले मन पराएर हुँदैन, संसदले मन पराउनुपर्छ, केटी संसदले पास गर्नुपर्छ हो, त्यसपछि मन्त्री परिषदले निर्णय गर्नुपर्छ अनि मात्रै बिहे गर्नुपर्छ।
मन पर्यो, आकर्षित भए, स्वीकृति दिनुपर्छ।
संसदले अब युवराजराजले मन पराएको भनेपछि पास गरिदियो, मन्त्री परिषदले पनि तपाईँको चाहिँ निर्णय गर्यो, अनि बिहेको अन्तिम चाहिँ निर्णय भइसकेपछि त्यहाँको अफिसियल स्टेट चर्चका मुख्य धर्माधिकारीले चाहिँ यो विवाह हुन सक्दैन भने, विवाह गर्ने हो भने कि युवराजराज पद त्याग्नुपर्छ कि केटी त्याग भन्यो। उनले युवराजराज पद त्यागिदिए। त्यसपछि सारा स्पेनका चाहिँ जनताले, युवाहरूले उनलाई होला उपनाम दिए। होला भनेको उनीहरूको भाषामा मुटुको टुक्रा, प्रेमको लागि हो। पछि only because of not being the family of Christian root, हेर्नु त्यो क्रिस्चियन फ्यामिलीको नभएको हुनाले त्यो विवाह गर्न अनुमति दिएन संसदले निर्णय गरिसकेपछि पनि। धर्मसापेक्ष देशहरू चाहिँ यस्तो हुन्छ। म आउँदैछु है, धर्माधिकारी दण्डाधिकारीले कसरी धर्म बमोजिम फैसला गर्नुपर्छ भन्ने कुरामा आउँदैछु। रामराज्य कस्तो हो, त्यो रामराज्य नभएको हुनाले र अहिले चाहिँ यो तपाईँको दानवहरूको राज्य भएको हुनाले यस्ता खालका फैसला हुन्छन्। योजनाबद्ध दुराशययुक्त अभियोग समेत तयार गरेर यसमा के हुन्छ भने पछि उनले फेरि कन्भर्जन गरेर क्रिस्चियनिजम चाहिँ तपाईँको एडप्ट गरेपछि मात्रै अनि उनलाई फेरि युवराजराज पद फिर्ता दियो। हेर्नुहोस्,
गैर क्रिस्चियन थिइन् ती महिला,
उनी गैर क्रिस्चियन थिइन्। अब हाम्रो चाहिँ राम राज्यमा कल्पना गरिएको न्यायाधीश कस्तो हुनुपर्छ भने वाल्मीकि रामायणको अयोध्या काण्डको 29औं श्लोक छ, धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुदा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। तर्क मात्रै गरेर यो नीतिगत निर्णय हो, नीतिगत निर्णय गर्ने छुट नेताहरूलाई छ, त्यो भ्रष्टाचारै हो काम चाहिँ भन्ने कुरो फैसलाले भनेको छ फेरि, तर त्यही काम गर्ने निर्णय गर्नेलाई चाहिँ केही पनि हुँदैन, यिनको पेसै भ्रष्टाचार गरेर खाने हो भनेर फैसलाले वैधानिकीकरण गर्यो भ्रष्टाचार नेताले गर्न पाउने कुरालाई। अब उनले गरेको निर्णयलाई यिनले हेर्नु पर्थ्यो नि फिल्डमा, यो दीप बस्नेतले यतिकै त्यहाँनिर चाहिँ बाटो बनाइदिने, मन्त्री परिषद विस्तार गरिदिने भनेर सजाय गरेको देखिन्छ। तर ठ्याक्कै फैसला हेऱ्यो भने फेरि यहाँ छ है मसँग फैसला हेऱ्यो भने फैसलामा कस्तो देखिन्छ यसमा भने नि, यसमा तपाईँको यसको मुख्य अभियोग भनेको चाहिँ देखिन्छ के भने कर्मचारीले तहगत रूपमा टिप्पणी उठाई सदर गरी मालपोत अधिकृत तपाईँको यो नाम किन पढिरहने होइन, दिलीप तिमिल्सिना समेतले निर्णय गरी मिति 67/9/12 र 67/12/14 मा प्रचलित कानुनको बर्खिलाप हुने गरी अपारदर्शी तौरले नेपाल सरकार समर्जङ कम्पनीको नाम दर्ताको 19 रोपनी 15 आना 1 धुर 2 दाम मोही भनिएका व्यक्तिहरू र जग्गाधनीका नाममा दाखिल खारेज गरेको देखिएको अवस्था देखिँदा प्रतिवादी मध्येका मालपोत।
दाम
अब यो मुख्य अभियोग के रहेछ त भन्दा मोही फलानो फलानो मोही भनिएका मान्छेहरू कायम गरेको कसले गरेको त? अब भन्छ क्रमशः, हेर्नुहोस् है, मोही भनेका व्यक्तिहरू इत्यादि दाखिल खारेज गरेको देखिएको अवस्था देखिँदा प्रतिवादी मध्येका मालपोत कार्यालय डिल्ली बजारबाट झुट्ठा मोहीको विवरण पठाउने। अब कहीँ पनि व्याकरणको नियम के हो भने कमा कमा आउँछ भने कन्डिसनल सेन्टेन्समा अगाडिको कमाभन्दा पूर्वको जे कन्डिसन छ त्यो कन्डिसनमा इन्भल्भ भएका भन्ने मानिन्छ अल्पविरामले। अब हो त्यो कन्डिसन भनेको झुठा मोहीहरू तयार गरेर विवरण पठाउने, मालपोत अधिकृत फलानु, नासु फलानु, होइन, भूमि सुधार कार्यालयका तत्कालीन भूमि सुधार अधिकारी फलानु, यो मैले फलानु फलानु भनेको चाहिँ एकजना प्रेम खापुङ, अर्को अर्जुन खतिवडा, अर्को तपाईँको चाहिँ शङ्कर सुवेदी, नासु अङ्गुर सिग्देल, नासु केदार प्रसाद श्रेष्ठ। प्रशासनिक निर्णयको अन्तिम जिम्मेवारीमा रहेको भनेको कुन प्रशासनिक निर्णय भनेको त्यो मोही कायम गरेको जग्गा कसको हो होइन भनेर अन्तिम निर्णय गर्ने, यसको निर्क्योल गर्ने, त्यसको प्रशासनिक जिम्मेवारीको अन्तिम उसमा रहेको चाहिँ तत्कालीन सचिव छविराज पन्त, उहाँ कहाँको भन्दा भूमि सुधारकै कुरा आइरहेछ। यो भन्दै भन्दै भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेत, भौतिक योजना मन्त्रालयले पनि के गरेको, यो कमा कमा भने नि मैले मोहीको हो भनेर भनेको, उहाँले नै भन्नुभएको पनि भन्छ। मैले यो एकजनाको मात्रै नाम लिएको होइन है, यस्ता धेरै अरू पनि हुनुहुन्छ।
यो व्याकरणका कारणले गर्दा त्यो अर्थ आयो। दीप बस्नेतको चाहिँ अन्य विषयमा संलग्नता भएको, त्यहाँ चाहिँ अलि लेखाइमा फरक परेको हुन सक्ने सम्भावना यस अर्थ भन्ने गरिन्छ कि नेपालमा दुईटा निकायले कानुन बनाउने, त्यसका सम्बन्धमा अध्ययन गर्ने निकाय छन्। एउटा भनेको कानुन मन्त्रालय, अर्को भनेको नेपाल कानुन आयोग। ती दुवैमा व्याकरण हेर्ने म्यान पावर छैन रहेछ कर्मचारीहरू।
यो व्याकरणको मात्रै कुरा होइन है, होइन होइन होइन, यो गलत हो भने सच्याउनु पर्यो नि त, गलत हो भने त सच्याउनु पर्यो, सिधै भन्नु पर्यो कि दीप बस्नेतको सवालमा उहाँ योभन्दा पहिला यो यो जिम्मेवारीमा हुनुहुन्थ्यो, त्यहाँ पनि यस्तो गरेको।
त्यो लेखनमा चाहिँ नै गलत पो लेखन पर्यो कि
हेर्नुहोस् है, अब उहाँले चाहिँ के गरेको छ भन्दाखेरि यो निर्णय मैले गर्ने होइन,
दीप बस्नेतले?
हो यो निर्णय मैले गर्ने होइन, यो जे गर्ने हो मन्त्री परिषदले गर्ने हो।
यो कुन मितिमा के चलानी सहितको हुन्छ कि के हुन्छ त्यो?
यो छ एकदमै के छ भने यसमा तपाईँको मन्त्री परिषदबाट निर्णय भई कार्यान्वयन भएको देखिन्छ र उहाँले यसमा थप अरू आर्थिक व्यवहार पर्ने स्थिति छ कि छैन, त्यो आर्थिक व्यवहार पर्ने उल्लेख गरेर नपर्ने भए नपर्ने उल्लेख गरेर मात्रै मलाई चाहिँ पेश गर्नु भनेर उहाँले भन्नुभएको छ।
दीप बस्नेतले उनी
उहाँले दीप बस्नेतले। अनि त्यो चाहिँ के भएको छ भने उहाँले त्यो पत्र पठाइसकेपछि यो चाहिँ विनोद कुमार गौतमज्यूलाई, उपसचिव जो हुनुहुन्छ कानुनको, उहाँलाई यो भौतिक योजनाको हो
यो कसलाई पठाउनु भएको? यो कुन मन्त्रालय? भौतिक योजना मन्त्रालयको कानुन शाखाका उपसचिव।
उपसचिवलाई उहाँले पठाउनु भएकोमा 67/3/20 उहाँले पहिला हेर्नुभयो यो त सरकारलाई बढी अरू आर्थिक भार पर्छ होला, यो गर्नु हुँदैन भन्ने लाग्यो। सबै हेर्दाखेरि यसमा आर्थिक व्यवहार पर्ने नपर्ने कुरा उल्लेख छैन। त्यो उल्लेख नभएको हुनाले मैले यसमा हेर्न चाहन्छु सरकारलाई आर्थिक व्यवहार पर्छ कि पर्दैन भनेर उहाँले चाहिँ तपाईँको त्यसरी कानुनको चाहिँ उसलाई उपसचिवलाई लेखेर पठाउनु भयो। त्यो लेखेर पठाइसकेपछि अनि उहाँबाट विनोद कुमार गौतमजीबाट डिभिजन कार्यालय, उहाँले फेरि डिभिजन कार्यालयमा पठाउनु भयो। डिभिजन कार्यालयको राय अनुसार आर्थिक दायित्व नपर्ने भनी लेखिआएको हुँदा 67/3/10 को राय अनुसार निर्णय हुन पेश गरेको छु भनेर उहाँले निर्णय हुनलाई भनेर पेश गर्नुभयो।
को सडक डिभिजन कार्यालय? कुन डिभिजन कार्यालय यो?
होइन, यो चाहिँ तपाईँको सडकमा पठाउनु भयो होइन। अर्को कस्तो छ यसमा भने तपाईँको भवन निर्माण र सम्भार डिभिजन कार्यालय है, यो त भौतिक योजना अन्तर्गत पऱ्यो नि त, त्यहाँभित्र सडक बनेको त विषयमा पनि कुरा चाहिँ उठेको छ।